37,000 जनशक्ति भएको सशस्त्र प्रहरी बलमा अहिले अतिरिक्त महानिरीक्षक अर्थात् एआईजी मात्रै 11 जना छन्, जबकि दरबन्दी भने 6 जनाको मात्रै छ। बिना कुनै योजना राजनीतिक लाभ हानि हेरेर बढुवा गरिएका 5 जना 3 महिनादेखि पद मात्रै ओगटेर बसेका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले माघ 17 गते जानकी भट्टराई, सुबोध अधिकारी, निराकरण विक्रम शाह, खडानन्द चौधरी र राजेश श्रेष्ठको काँधमा एआईजीको फुली लगाइदियो। आफ्नालाई दर्जा दिन मात्रै बढुवा गरिएकोले फुली लगाएदेखि नै उनीहरू जिम्मेवारी विहीन छन्।
कमान्डर मात्रै छ तर लड्ने तल लड्ने चाहिँ फौज छैन भनेदेखि त त्यसले कसलाई कमान्ड गर्ने? माथिल्लो तहको पदहरूको दरबन्दी सिर्जना गर्दाखेरि मुलुकलाई ठुलो भार पर्छ, सङ्गठनलाई ठुलो भार पर्छ है। अब तपाईँको यसरी जिम्मेवार विहीन बनाएर मान्छे राख्ने गरेर बढुवा गर्नु भनेको साँच्चीकै भन्नुहुन्छ भनेदेखि यो चाहिँ गैर जिम्मेवारीको पराकाष्ठा हो।
काम त छैन छैन, 5 जना एआईजीको बस्ने ठाउँ समेत छैन। त्यसमाथि यी 5 जनाले अवकाश पाएपछि यी पद रहने छैनन्, फाजिलमा जानेछन्। एआईजीहरू फालाफाल भइरहँदा दरबन्दी अनुसार 7 डिआइजीको पद 6 महिनाभन्दा बढीदेखि खाली छ। डिआइजीकै कमान्डमा रहने क्षेत्रीय कार्यालयहरू नेतृत्वविहीन भएकै 3 महिना बितिसक्यो। अझ सशस्त्र प्रहरी बलमै इन्सपेक्टरमा प्रवेश गरेकाहरूले 13 वर्षदेखि बढुवा पाएका छैनन्।
पाँचजना मध्येका केही व्यक्तिका फाइदाका लागि चाहिँ निर्णय गरिदिँदाखेरि क्युमा रहेका 20 वर्ष 30 वर्ष पछिका नेतृत्वहरूमा रहेकालाई समेत असर परेको छ। तत्कालको चाहिँ आएको समस्या समाधान गर्नलाई फाजिलमा राखेर त्यो सुविधा अथवा उसको चाहिँ योग्यताको प्रयोग गर्ने र भविष्यमा त्यही व्यक्तिको चाहिँ टेन्योर सकिएपछि समाप्त हुने हो। अहिले चाहिँ यहाँ नयाँ पद सिर्जना गरेको छ फाजिलको लागि। कहाँको यो चाहिँ यो आधार हो? यो कानुनमा व्यवहारितामा नि मिलेको छैन।
रामबहादुर थापाले गृह मन्त्रालय सम्हाले लगत्तै 82 बुँदे कार्ययोजना ल्याउनु भयो। यस्ता विषय त्यसमा समाविष्ट छैनन्। त्यसैले काम नै नभएका पद सिर्जना गर्ने र पहुँचका भरमा सरुवा बढुवा गर्ने प्रवृत्तिको अन्त्य अब कसबाट होला? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथमा रमेश धमला, काठमाडौँ।